सम्माननीय अध्यक्ष महोदय, आज
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आफ्नो कार्यभार सम्हालेको 58 दिनपछि म यो आफ्नै सभामा आएर मन्त्रीको हैसियतले बोल्न पाएको छु। यसको लागि सम्माननीय अध्यक्षज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको विषय ज्वलन्त विषय, दुईटा मन्त्रालयहरू जुन जनतासँग अझै धेरै, हुन त सबै मन्त्रालयहरू जनतासँगै गाँसिएका छन्, अझै धेरै विषयहरू जोडिएको, जनतासँग जोडिएको विषयहरूसँग सम्बन्धित मन्त्रालयको मन्त्रीजीहरूलाई बोलाएर आफ्ना विचारहरू मान्य सांसदहरूले उठाउनुभएका जिज्ञासाहरूको बारेमा जवाफ दिनका लागि समय उपलब्ध गराउनु भएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, मैले आफ्नो भनाइलाई अथवा यो जवाफ दिने क्रमलाई तीन भागमा विभाजन गरेको छु छोटो समयमा। पहिलो नम्बर, म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित केही अहिलेका ज्वलन्त विषयहरूको बारेमा बताउनेछु। दोस्रो, मैले कार्यभार सम्हाल्नु अघिका मान्य सदस्यहरूले उठाउनुभएका जिज्ञासाहरूको बारेमा बताउनेछु, किनभने सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो। त्यसले गर्दा मैले मेरो कार्यकालको मात्रै विषय उठाउन मिल्दैन। तेस्रो कुरा, मैले मेरो कार्यकालमा को बिचमा उठेका सवालहरूको बारेमा म केही जवाफ दिने कोसिस गर्नेछु। पहिलो कुरो, सम्मान्य अध्यक्ष महोदय, वर्षाको कारणले उल्लेखनीय कामहरू नभए पनि केही कामहरू सुरु गरेका छौँ हामीले। पहिलो कुरो, मान्य सदस्य यहाँ उद्योग मन्त्रीज्यूले पनि भन्नुभयो, यो रुग्ण भन्ने कुरो जहाँसुकै हुँदो रहेछ। हाम्रोमा पनि रुग्ण ठेक्काहरू छन्। रुग्ण ठेक्काहरूको व्यवस्थापनको सम्बन्धमा हामीले ध्यान दिएका छौँ, किनभने राज्यको पैसा त्यत्तिकै खेर गइरहेको छ र काम भएको छैन, अलपत्र अवस्थामा परेका छन् आयोजनाहरू। तिनीहरूलाई के गर्ने भनेर एउटा मन्त्रालय स्तरको एउटा सहसचिवको नेतृत्वमा एउटा टोली बनाइएको छ, टिम बनाइएको छ र त्यो टिमले काम सुरु गरेर प्रतिवेदन बुझाउने स्थितिमा छ। र यो विषय भनेको निर्माण व्यवसायीहरूको पनि भएको हुँदाखेरि निर्माण व्यवसायीहरूको सङ्गठन, छाता सङ्गठनलाई पनि बोलाइयो र केही वृहत ढङ्गले बोलाउनुहोस् भनेर उहाँहरूलाई भनियो र उहाँहरूलाई पनि त्यो काम जिम्मा दिएको छ। रुग्ण ठेक्काहरू जुन छन् त्यसको सन्दर्भमा निर्माण व्यवसायी, निर्माण कम्पनीहरूको के दृष्टिकोण छ त, तपाईँहरूले पनि ल्याउनुहोस्। र त्यो दुईटा प्रतिवेदनहरूलाई हामी हेरेर यो रुग्ण ठेक्काहरूको हामी व्यवस्थापन गर्छौँ भनेर भनेका छौँ। एउटा यो कुरा छ। दोस्रो कुरा, अब दसैँको बेला सडक यातायातमा हुने चापलाई मध्यनजर राखेर दुईवटा तरिकाले बाटो रिपेयर गरिरहेका छौँ। अहिले भनेको बाटो नियमित रूपले बनाउने त छँदैछ, तर बाटो रिपेयरको कुरा चाहिँ अलि महत्त्वपूर्ण छ। र त्यसमा दुईटा तरिका भन्नाले हाम्रो जिम्मामा रहेका राष्ट्रिय र रणनीतिक बाटोको मर्मतको लागि ठेक्का लागेर काम सुरु भइसकेको छ। यहाँहरूले पनि त्यो देख्न सक्नुहुन्छ। काठमाडौँ बस्नुहुन्छ यहाँहरू, अहिले त काठमाडौँमा देख्न सक्नुहुन्छ त्यो मर्मतको काम चाहिँ, रिपेयरको काम चाहिँ सुरु भइसकेको अवस्था छ। र यो देशभरि नै हाम्रो जिम्मामा रहेका सडकहरूमध्ये करिब 5000 किलोमिटर सडक चाहिँ यसरी नै रिपेयर हुने स्थितिमा छन् काठमाडौँ लगायत। यो एउटा कुरा हो। दोस्रो भनेको निर्माणाधीन बाटोको लागि पनि सहज आवागमन गर्ने कुरा त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसको लागि चाहिँ त्यहाँ के हुँदो रहेछ भने सम्बन्धित निर्माण कम्पनीकै भएको त्यो जिम्मेवारी चाहिँ सम्बन्धित निर्माण कम्पनीकै हुँदो रहेछ। त्यसले गर्दा अहिले खाल्डाखुल्ली परेका छन्, यातायात हिँड्नका लागि, यातायात आवागमन गर्नका लागि समस्या छ भने त्यो चाहिँ रिपेयर गर्ने जिम्मा त्यही निर्माण कम्पनीको नै हुँदो रहेछ। र उहाँहरूलाई त्यो हामीले कडाइका साथ भनेका छौँ कि यातायात आवागमनमा कुनै पनि समस्या हुनु हुँदैन भनेर हामीले निर्देशन दिइसकेका छौँ, सम्बन्धित निर्माण कम्पनीहरूलाई निर्देशन दिइसकेका छौँ। र आफै जस्तै नागढुङ्गा मुगलिन, मुगलिन पोखरा, बुटवल नारायणघाट सडक यता पश्चिमतिर, काठमाडौँबाट पश्चिमतिर हेर्ने हो भने र पूर्वतिर सूर्यविनायक धुलीखेल सडक, धुलीखेल तातोपानी सडक, अर्नीको राजमार्गमा आफै भिजिट गरेर त्यहाँ गएर चाहिँ त्यो बाटोको अवस्थाको बारेमा अवलोकन गर्ने र सम्बन्धित बाटाहरूलाई रिपेयर गर्नका लागि अथवा समस्याहरूलाई समाधान गर्नका लागि चाहिँ निर्देशन दिएको छ। त्यसले गर्दाखेरि हामीले देशभरिका सडकहरूलाई चाहिँ यसरी मर्मत गर्ने गरी हामीले निर्देशन दिएका छौँ। यो दोस्रो कुरा भयो। अब यो रोड सेफ्टीसँग सम्बन्धित सवालमा हामीले धेरैवटा गोष्ठीहरू, छलफलहरू गरेका छौँ। रोड सेफ्टीको चाहिँ के समस्या रहेछ भने हाम्रो देशमा रोड सेफ्टीको कानुनै रहेनछ, कानुन बनेकै रहेनछ। रोड सेफ्टी काउन्सिल भन्ने बनेको रहेछ, त्यो पनि गठन आदेशबाट बनेको रहेछ। त्यसले गर्दाखेरि रोड निर्माण गर्दाखेरि त्यसको सुरक्षाको सन्दर्भमा कानुनै नबनिरहेको अवस्थामा कानुन अगाडि बढाउनका लागि हामी लागेका छौँ र कानुनको ड्राफ्ट तयार पारेर अब मन्त्री परिषदमा जाने र मन्त्री परिषदबाट त्यो पास भइसकेपछि त्यो कानुन चाहिँ आउँदैछ। अर्को चौथो कुरो, यातायात कार्यालयसँग सम्बन्धित लाइसेन्सको ज्वलन्त सवाल छ र यो सवाल असाध्यै क्रोनिक भएर रहेको रहेछ र त्यसलाई पनि हामीले ध्यान दिएका छौँ। र यो खास गरी भन्ने हो भने यो कुरा चाहिँ ट्रायल पास भएको र नवीकरणको लागि रसिद बनाइसकेकोलाई लाइसेन्स दिनुपर्ने समस्या छ। त्यो हाम्रो लगभग 20-21 लाखको समस्या अहिले हामीसँग छ। तर फाइनल्ली भन्ने हो भने यो प्रदेशको काम, प्रदेशको जिम्मेवारीको कुरा हो र प्रदेशले आफूले त्यो गर्छु पनि भन्नुभएको छ र सेन्ट्रल डाटाबेसको आधारमा यो प्रदेशलाई दिनका लागि मेरो संयोजकत्वमा एउटा समिति हुन्छ, विषयगत समिति हुन्छ, यातायात मन्त्रीहरू सबै प्रदेशका यातायात मन्त्रीहरूको, र त्यो समितिको बैठक बसेर अब उहाँहरूले पनि यो लाइसेन्स आफआफ्नो प्रदेशबाट बाँड्नका लागि तयारी गर्ने भनेर त्यस सन्दर्भमा चाहिँ निर्णय गरेका छौँ हामीहरूले र त्यो निर्णय अनुसार अब प्रदेशहरूले पनि त्यो काम गर्नेछन्। बढी चाप भएको बागमती प्रदेशसँग चाहिँ हामी बारम्बार बैठक बसेर अब तपाईँ तुरुन्तै सुरु गरिहाल्नुहोस्, किनभने जति पनि यो समस्याहरू छ यो समस्याको 70% चाहिँ बागमती प्रदेशबाट उत्पन्न भएको समस्या रहेछ र त्यसले गर्दाखेरि बागमती प्रदेशले सुरु गरिसकेपछि यो पनि चाप कम भएर आउँछ र यो समस्यालाई हामी यसरी समाधान गर्छौँ। र हामीहरूले विभिन्न जस्तो एउटा धेरै चर्चामा आउने यो एउटा बाटो छ खावासम्म, यो उदेखि खावासम्मको बाटो छ। यो बाटो चाहिँ धुलीखेलदेखि खावासम्मको बाटो, यो बाटोको सन्दर्भमा हामीलाई धेरै ठुलो जम्मा जम्मी 4 किलोमिटर छ, तर यो चाहिँ राष्ट्रिय एउटा चाहिँ बहसको विषय बनेको छ। त्यसलाई तुरुन्तै मर्मत गर्ने र कार्तिकसम्ममा त्यो बाटो निर्माण गर्नका लागि निर्माण कम्पनीलाई हामीले चाहिँ निर्देशन दिइसकेका छौँ। यो पहिलो विषय मैले मान्य सम्मान्य अध्यक्ष मार्फत मैले थोरै केही जानकारी गराएँ। दोस्रो विषय भनेको जसो मैले भनेको थिएँ, यो आर्थिक वर्ष 2080-81 मा मान्य सदस्यहरूले राख्नुभएका केही प्रश्नहरू रहेछन्। त्यो चाहिँ अब अहिले उपाध्यक्ष भइसक्नुभयो मान्य विमला घिमिरे, उहाँसम्मले पनि उठाउनुभएका कुराहरू रहेछन्। 2080 चैत्र 16 गते शुक्रबारका दिन उठेका प्रश्नहरू रहेछन् थुप्रै। यी प्रश्नहरूमा यहाँ चाहिँ प्रश्नहरू उठाउनेमा मान्य नरबहादुर विष्ट हुनुहुँदो रहेछ, मान्य विमला घिमिरे हुनुहुँदो रहेछ, मान्य राजेन्द्र लक्ष्मी गैरे, मान्य सुमित्रा विशी, मान्य कृष्णबहादुर रोकाया र मान्य सुमित्रा विशी, फेरि पनि सुमित्रा विशी रहेछ, ज्येष्ठ 21 गते, ज्येष्ठ 22 गते रहेछ र मान्य कृष्णबहादुर रोकायाले ज्येष्ठ फाल्गुन 30 गते राख्नुभएका प्रश्नहरू रहेछन्। र यस सम्बन्धमा म छोटोमा जानकारी गराउन चाहन्छु। उहाँले कर्णाली प्रदेश को कोहलपुरदेखि सुर्खेतसम्मको सडक रत्न राजमार्गको स्तर उन्नतिको लागि के भइरहेको छ भनेर भन्नुभएको रहेछ र विस्तृत डिजाइन कार्य सम्पन्न भई स्तर उन्नतिको क्रममा पुगेको भनेर यसमा त्यति बेलाको प्रगतिको कुराहरू यहाँ मैले उल्लेख गरेको छु। अर्को कुरो, रत्न राजमार्गमा रु 5 करोड 50 लाख बजेट छुट्याई आवश्यक काम भयो भने नियमित मर्मत समार, पटक्कै मर्मत समारका लागि छुट्टै बजेट समेत व्यवस्था भई काम भयो। त्यस्तै सुर्खेत जुम्ला सडकको लागि समेत अत्यावश्यक सुधारका लागि 2 करोड 50 लाख बजेट छुट्याई आवश्यक काम भएछ। साथै नियमित र पटक्कै मर्मत सम्भारको लागि छुट्टै बजेट समेत विनियोजित भयो र यो वर्ष पनि त्यहाँ बजेट विनियोजन भएको अवस्था रहेछ। दोस्रो भनेको बर्दघाटदेखि पश्चिमतिर कोहलपुरसम्मको अर्को चनौटा कोहलपुर सडकलाई गति दिनुपर्ने भनेर एउटा प्रश्न रहेछ। यसमा नारायणघाटदेखि बुटवल खण्ड सडकसम्मको सडक एडिबीको सहयोगमा स्तर उन्नति भइरहेको छ। धानखोलादेखि लमैसम्मको सडक खण्डको स्तर उन्नति एमसिए मिलेनियम च्यालेन्ज एकाउन्टले नेपालले मार्फत नै भइरहेको रहेछ। नारायणघाट बुटवल सडक योजना पूर्वी खण्डका लागि 2 अर्ब 86 करोड बजेट छुटिएर काम भएको छ र त्यो काम चाहिँ अहिले पनि निरन्तर छ। र नारायणघाट बुटवल सडक योजना पश्चिम खण्ड बर्दघाट नवलपरासीका लागि 2 अर्ब 85 करोड गत वर्ष नै बजेट विनियोजन भएको अवस्था रहेछ। बुटवल सडक योजनाका लागि कुल बजेट रु 5 अर्ब 71 करोड 92 लाख र बुटवल गोरुसुङ्गे चनौटा सडक योजनाका लागि रु 4 अर्ब 6 करोड 69 लाख 41 हजार बजेट छुट्याएर काम भयो। त्यो निरन्तर काम भइरहेको अवस्था छ। अर्को भनेको कालीगण्डकी कोरिडोरको बारेमा प्रश्न रहेछ। कालीगण्डकी कोरिडोर गैँडाकोट, रामडी, मालढुङ्गा र बेनी जोमसोम कोरालाको लागि रु 1 अर्ब 79 करोड 89 करोड 85 लाख 60 हजार छुटिएर रकम छुटिएर काम भएको रहेछ। सडक स्तर उन्नति कार्य द्रुत गतिमा हुनुको साथै कालीगण्डकी कोरिडोर अन्तर्गत बाँकी निर्माणाधीन पुलहरू छिटो सम्पन्न गरी यातायातको दूरी घटाउन मन्त्रालय अझै पनि लागिरहेको अवस्था छ। अर्को भनेको कर्णाली प्रदेशको मुगु गमगढी नाम्चे नाक्चे लाग्ना आयोजना अलपत्र परेको भन्ने विषय रहेछ। सुर्खेत दैलेख बजार महा बुलेक गाल्जे भातडी रतडा नागम गमगढी नाम्चे लाग्ना सडकको लागि रु 19 करोड 30 लाख बजेट विनियोजन भई आवश्यक काम भइसकेको रहेछ। र नागम गमगढी नाक्चे लाग्ना सडक निर्माण गर्ने गरी विगत आर्थिक वर्षदेखि नै कार्य भइरहेको छ। यसलाई मन्त्रालयको थप प्राथमिकताका लागि कार्य गर्यो भने मदन भण्डारी राजमार्ग सकेसम्म चाँडो सम्पन्न गराउन सरकार अझै पनि दृढतापूर्वक लागिरहेको अवस्था छ। धुलियाबिट बोटेचौर भेडाबारी सडकलाई समेत प्राथमिकतामा राखी काम भयो भने भेरी करिडोर छिन्जु जाजरकोट सडकका लागि रु 1 अर्ब 6 करोड 16 लाख तथा मदन भण्डारी राजमार्ग योजना कार्यालय सुर्खेतका लागि रु 1 अर्ब 31 करोड बजेट छुट्याएर आवश्यक काम भएको अवस्था रहेछ। अर्को भनेको नारायणघाट बुटवल खण्ड किन अलपत्र भन्ने खालको रहेछ। यसको बारेमा हामीले भर्खरै मात्रै भिजिट गरेर यो नारायणघाट बुटवल खण्डलाई अविलम्ब सम्पन्न गर्नका लागि हामीले चाहिँ निर्देशन दिएका छौँ र त्यहाँ निर्माण व्यवसायीको लापरवाहीको कारणले गर्दाखेरि खास गरी त्यो बाटो अलपत्र परेको अवस्था रहेछ र हाम्रो यो एडिबीद्वारा सञ्चालित आयोजना भएको हुँदाखेरि त्यो एडिबी हेर्ने प्रमुख चाहिँ चीनमा एउटा ट्रेनिङमा गएको बेला चीनमै चाइनिज ठेकेदार, चाइनिज निर्माण कम्पनीले यो काम गरिरहेको छ र त्यहाँ गएर उनीहरूको हेडक्वार्टरमै गएर यो काम तुरुन्तै सम्पन्न गर्नका लागि भनेर उनीहरूसँग कुराकानी गरेर आउनुभएको छ। अब यो बर्खा सकिने बित्तिकै यो काम गर्ने भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। मैले दोस्रो खण्डको बारेमा मान्य सदस्यहरूसँग सम्मान्य अध्यक्षज्यू मार्फत जानकारी गराएँ। अब चालु आर्थिक वर्ष 2081 श्रावण 7 गते पछाडिका प्रश्नहरू रहेछन्। यसमा मान्य श्री सोनाम गेल्जेन शेर्पा, मान्य उर्मिला अर्याल, मान्य शेखर कुमार सिंह, मान्य विष्णुबहादुर विक, विशेष समयमा मान्य श्री शारदा देवी भट्ट, मान्य नारायण दत्त मिश्र, मान्य श्री राजेन्द्र लक्ष्मी गैरे, मान्य श्री इन्दिरा देवी गौतम लगायतले प्रश्न गर्नुभएको रहेछ। यसमा चाहिँ मनसुनको बाढी पहिरो जाने भएकोले विभिन्न सडक दुर्घटनाका समाचार आइरहेको सन्दर्भमा कस्तो सुरक्षा प्रणाली अवलम्बन गर्न सक्छौँ, सडक बनाउँदा कस्तो वर्षा भएको अवस्थामा सडक सञ्चालन गर्न सकिन्छ भनेर ध्यान दिनुपर्छ भनेर छ। मौसम पूर्वानुमान विभागले सूचना जारी गरेको कुरालाई कसरी विश्वसनीय भरपर्दो बनाउने भन्ने जस्ता प्रश्नहरू रहेछन्। मनसुनको समयमा क्षति रोक्नको लागि सडक विभाग मार्फत मनसुन पूर्व नै सम्पूर्ण करिब 250वटा हेभी इक्विपमेन्ट स्ट्यान्ड बाई राखिएको अवस्था थियो। सकेसम्म लामो समय सडकको आगमन बन्द नहोस् भनेर मन्त्रालयले आवश्यक कार्यहरू गरिरहेको छ। जल तथा मौसम विज्ञान विभागसँगको समन्वयमा तयारी गरिरहेको छ र दैनिक कुन कुन बाटाहरू बन्द भएका छन् भनेर नेपाल प्रहरी र जल तथा मौसम विज्ञान विभाग र हाम्रो मन्त्रालयले को समन्वयमा त्यो दैनिक चाहिँ कुन कुन बाटाहरू बन्द भएका छन् र कुन कुन बाटाहरू खोलिँदैछन् भनेर त्यो एउटा सिस्टमलाई डेभलप गरेको छ र तुरुन्तै जहाँ बाटाहरू बन्द भएका छन् ती बन्द भएका बाटाहरूलाई खोल्ने सन्दर्भमा हामी अहिलेसम्म चाहिँ सफलता प्राप्त गरेका छौँ। निकै जटिल खालका पहिरो गएका ठाउँहरूमा पनि हामीले बाटो सफा गरेर बाटो आवागमन चाहिँ रोकिनबाट बचाएका छौँ। अब यो त्रिशुलीको दुःखद बस दुर्घटनाको बारेमा यहाँ चाहिँ प्रश्न आएको रहेछ। 28 गतेको दुःखद घटनाको बारेमा हामी सबै जानकार नै छौँ। यस किसिमका दुर्घटना हुन नदिन थप सचेत हुन जरुरी छ। स्थानीय निकायहरूबाट निर्माण हुने सडकहरूमा वातावरणीय पक्षलाई ध्यान दिनुपर्ने आवश्यकता देखियो। समितिको प्रतिवेदनलाई समेत आधार बनाई मुगलिङ नारायणघाट सडकलाई सुरक्षित बनाउन मन्त्रालयबाट कुनै कसर बाँकी नराखिने बेहोरा म सम्माननीय अध्यक्ष मार्फत मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। यसमा दुईटा कुरा म फेरि फेरि थप जानकारी गराउन चाहन्छु। एउटा भनेको चाहिँ हामीले पनि एउटा समिति बनाएर, मन्त्रालयको तर्फबाट समिति बनाएर त्यो दुर्घटना चाहिँ सडकको कारणले गर्दाखेरि भएको हो कि होइन भन्ने अध्ययन गर्नलाई स्वतन्त्र खालका विज्ञहरू, प्राविधिकहरूलाई राखेर हामीले त्यहाँ टोली पठाउँदाखेरि त्यो सडकको कमजोरीको कारणले गर्दा चाहिँ त्यो दुर्घटना भएको होइन भन्ने निष्कर्ष दिएको छ। त्यसले गर्दाखेरि यो सडकको कारणले भएको होइन भन्ने कुरामा हामी क्लियर भएको कुरा एउटा कुरामा जानकारी गराउँछु सम्माननीय अध्यक्षज्यू मार्फत मान्यज्यूहरूलाई। र अर्को कुरो चाहिँ अब हामीले सम्भावित दुर्घटनाग्रस्त क्षेत्रहरूमा चाहिँ ट्रमा सेन्टरहरू, स्वास्थ्य मन्त्रालयको समन्वयमा ट्रमा सेन्टरहरू हाम्रो पनि सहयोगमा हाम्रो पनि बजेट त्यहाँ राखेर ट्रमा सेन्टरहरू बनाउने। किनभने अहिलेसम्मको रिपोर्टबाट के आएको छ भने कुनै दुर्घटना भयो भने 1 घन्टाभित्र यदि उहाँहरूलाई चाहिँ कुनै रेस्क्यु गर्न सकियो, उहाँहरूको उपचार गर्न सकियो भनेदेखि बाँच्न सक्ने र 1 घन्टाभन्दा बढी भयो भने बढी मृत्यु सङ्ख्या भएको कुराहरू थाहा पाइयो। त्यसले गर्दाखेरि ट्रमा सेन्टरहरू त्यो त्यो क्षेत्रहरूमा चाहिँ राख्ने र तुरुन्तै उपचार गर्ने। अनि अर्को कुरो त्रिशुली जस्ता नदीहरूमा बस खस्ने, मान्छेहरू डुब्ने यस्तो कारणले गर्दाखेरि ज्यान जोखिममा परिरहेको, ज्यान गइरहेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ हामीसँग ठुल्ठुला त्यस्ता चिजहरूलाई चाहिँ तुरुन्तै निकाल्न सक्ने खालका हामीसँग मेसिनहरू पनि रहेनछ। त्यस कुराको पनि व्यवस्था गर्नुपर्छ भन्नेतर्फ हामी लागिरहेको अवस्था छ। पुरानो र जर्जर अवस्थामा रहेको बेल्ही कुनौली सडकको बारेमा मान्यले सदस्यले कुरा राख्नु भएको रहेछ, यहाँ प्रश्न राख्नु भएको रहेछ। यो सडक मर्मत सम्भारका लागि ध्यान दिँदैछु हामी। मान्य सदस्य शेखर कुमार सिंहले उठाउनु भएको प्रश्न रहेछ र उहाँले बारम्बार उठाइराख्नु भएको छ र यो सडकमा हाम्रो ध्यान गएको छ। यहाँ अर्को प्रश्न रहेछ, देशैभरि सडक अवरुद्ध छन्, कर्णाली कोरिडोरमा पुल भत्किएका छन्, सडकहरू खुलाउनका लागि ठाउँ ठाउँमा डोजरहरू तयार व्यवस्था राख्न भनेर भन्नुभएको रहेछ। हाम्रो हेभी इक्विपमेन्ट डिभिजन छ, त्यो डिभिजनको मार्फतबाट अर्थात् हाम्रो सडक विभाग मार्फतबाट देशका धेरै धेरै भागहरूमा चाहिँ हामीले स्ट्यान्ड बाई चाहिँ इक्विपमेन्टहरू राखेका छौँ र करिब करिब 1 घन्टा 2 घन्टाभित्र, कम्तीमा बढीमा 1 घन्टा 2 घन्टाभित्र चाहिँ सम्बन्धित ठाउँहरूमा काहीँ अवरोध भयो भनेदेखि ती इक्विपमेन्टहरू पुग्ने गरी हामीले राखेको अवस्था रहेको म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। विकास निर्माणमा पालना गर्नै पर्ने नियम पालना गर्दैनौँ, इन्जिनियरिङ र विज्ञानको सही प्रयोग भएको छैन, पहाडी भेगमा गलत डिजाइन कमसल निर्माण छ, जथाभावी बाटो काट्ने कारणले पहिरोको जोखिम बढेको छ। विकास निर्माणका काम गर्दा दीर्घकालीन सुधार गर्दै प्रकृतिको सन्तुलनलाई ध्यान दिएर कार्ययोजना बनाउनु पर्ने भनेर ध्यान आकर्षण गराउनु भएको रहेछ। तिनै तहका सरकारबाट वातावरणीय पक्षबाट थप ध्यान दिन जरुरी छ। मन्त्रालयबाट निर्माण हुने सडकहरूमा वातावरणीय पक्षलाई महत्त्वपूर्ण स्थान दिएको छ। अबको हाम्रा निर्माणका कामहरू चाहिँ 50 वर्ष पुराना जस्ता छन्, पुरानो डिजाइन अनुसार छन्। अब हामीले 100 वर्ष पछाडि पनि हाम्रा आयोजनाहरू 100 वर्ष पछाडिको पनि अवस्थालाई ध्यानमा राखेर बनाउनुपर्छ भनेर वातावरणीय पक्ष भयो, अरू धेरै पक्षलाई मध्यनजर राखेर निर्माणका कामहरू गर्नुपर्छ भन्ने हामी त्यो दिशातर्फ हामी गइरहेको कुरा सम्मान्य अध्यक्षज्यू मार्फत म मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। मान्यज्यूले उठाउनु भएको रहेछ, पहाडमा डोजर आतङ्क बन्द गरौँ, यसले बाढी पहिरो मात्र छैन, गाउँघरमा गरी खाने रोजगारी पनि खोसेकै छ, गाउँपालिका र वडाका सडक बनाउँदा डोजर प्रयोग नगरियोस् भनेर चाहिँ भन्नुभएको रहेछ। स्थानीय तहबाट बिना अध्ययन सडक निर्माण गर्ने परिपाटीलाई बन्द गर्नुपर्छ भन्ने हाम्रो पनि भनाइ छ। यसमा माननीय नारायण दत्त मिश्रले यो प्रश्न उठाउनु भएको रहेछ। मनपरी सडक निर्माण गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्ने आवश्यकता देखिएको छ। त्यस सन्दर्भमा हाम्रो गृह कार्य भइरहेको छ। काठमाडौँ मुगलिन नारायणघाट बुटवलदेखि पाल्पासम्मको सडक खण्ड विषयको कुरा रहेछ र मान्य राजेन्द्र लक्ष्मी गैरेले यो विषय उठाउनु भएको रहेछ र यसमा स्थानीय सरकारहरूबाट बिना अध्ययन निर्माण गरिने कतिपय कामहरू र राजमार्गहरूमा पहिरो लगायत अन्य विपत्तिमा पनि सडक दुर्घटना हुने भएकोले यो परिपाटीलाई कानुनी दायरामा ल्याउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। यातायातको सहजता र विकासलाई मात्र ध्यान दिँदा कमजोर र कमलो माटो भएको ठाउँमा दक्ष प्रविधिबाट परीक्षण नगराई जथाभावी डोजर र मोटर चलाउँदा पहिरोको जोखिम बढेको छ भनेर विषय उठाउनु भएको रहेछ। यसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पर्याप्त वातावरणीय अध्ययन गरेर मात्र सडक निर्माण गर्दछ। स्थानीय तहहरूबाट निर्माण हुने सडकहरूका कारण समस्या जटिल बनेको छ। सो विषय सुधार गर्नुपर्नेतर्फ सम्बन्धित निकायले पनि ध्यान दिनुपर्छ भनेर हामीले भनेका छौँ। र सम्मान्य अध्यक्षज्यू, मैले यहाँ तीन भागमा आज आफ्ना कुराहरू राखेको छु र मान्य सदस्यहरूले उठाएका प्रश्नहरूको जवाफ मान्य सदस्यले पाउनुपर्छ भनेर मैले यो रोस्टममा उभिएर आफूले पनि बोलेको थिएँ। किनभने मान्य सदस्यहरूले विषय उठाउँदै जाने, उहाँहरूको जवाफ कहिले पनि नआउने भन्ने खालको विषय चाहिँ मैले पनि उठाउँदै आएको विषय थियो। तर यसमा चाहिँ मैले सोचेभन्दा अलिकति के रहेछ भने मन्त्रालयमा त्यो विषय चाहिँ राखिएको चाहिँ हुँदो रहेछ, किनभने यी कुराहरू चाहिँ त्यहाँ हाम्रो मन्त्रालयमा राखेका रहेछन् र त्यो यस्ता विषय चाहिँ मान्यज्यूहरूले उठाउनु भएको थियो भनेर रेकर्डसम्म चाहिँ राख्ने गरेको रहेछ र सजिलो भयो। र अब चाहिँ म के भन्छु भने मान्य सदस्यहरूले उठाएका प्रश्नहरूको जवाफ कति दिनमा दिने भन्ने कुरा चाहिँ सम्मान्यज्यूबाट रुलिङ भयो अथवा हाम्रो नियमावलीमा पनि सायद होला र त्यो दायराभित्र बसेर मान्य सदस्यहरूका प्रश्नहरूको जवाफ आउनुपर्छ भन्ने म जोरदार आफ्नो तर्फबाट पनि भन्न चाहन्छु। र म हिजो विषय उठाउने ठाउँमा थिएँ, आज म जवाफ दिने ठाउँमा आएको छु र त्यस्तो अवस्थामा पनि म तपाईँहरूसँगै मान्य सदस्यहरूसँगै सम्मान्य अध्यक्षज्यू मार्फत भन्न चाहन्छु, मान्य सदस्यहरूको भावनासँग म सहमत भएको कुरा जानकारी गराउँदै र यहाँहरूले उठाउनुभएका प्रश्नहरू भोलि पनि त्यस्ता प्रश्नहरू आएका खण्डमा त्यसको जवाफ दिनलाई म मेरो मन्त्रालयसँग सम्बन्धित विषयमा जवाफ दिनलाई तयार भएको कुरा जानकारी गराउँदै फेरि पनि आज मलाई बोलाएर यो समय उपलब्ध गराउनु भएकोमा सम्मान्य अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दै आफ्ना यी विषयहरूलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।